अब म तपाईलाई यो एप कसरी चल्छ भन्ने देखाउँछु। पहिला माथि निलो अक्षरले लेखेको लिङ्क छ, सिभिक क्यान्डिडेट वा नागरिक उम्मेद्वार भनेर, त्यसमा थिच्नुभयो भने तपाई यहाँ पुग्नुहुन्छ। अब नागरिक, नेता र उम्मेद्वार उठ्न चाहने सबैको प्रोसेस एउटै हो। पहिला आफ्नो क्षेत्र खोज्नुहोस्। थाहा छ भने सिधै क्लिक गरेर जानुहुन्छ, थाहा छैन भने आफ्नो ठेगाना हाल्नुहुन्छ। प्रदेश, जिल्ला, नगरपालिका, वडा सबै आफै आउँछ। त्यसपछि आफ्नो फोन नम्बर राख्नुहोस्। आफूले चलाउने नम्बर राख्नुहोला, किनभने पछि हामीले प्रमाणित गर्न खोज्दा गर्न सक्नु भएन भने हामीले तपाईलाई निकाल्न पर्ने हुन्छ। त्यसैले आफूले चलाउने नम्बर राख्नुहोला। त्यसैले यो मेरो आफ्नै नम्बर हो भन्ने सहमति दिनुहुन्छ। यो सब पहिलो पटक मात्र हो। अब हामी तीनवटा कुरा मात्र पुष्टि गर्छौँ। तपाई नेपाली नागरिक हुनु हो कि होइन, तपाईको ठेगाना यो क्षेत्रसँग मिल्छ कि मिल्दैन, र तपाई भोट दिन योग्य उमेरको हुनुहुन्छ कि छैन। नागरिकता, लाइसेन्स, पासपोर्ट, जुनसुकै आइडी चलेको छ, यो केवल प्रमाणीकरणका लागि मात्रै हो। पछि प्रमाणित भइसकेपछि आफै डिलिट हुन्छ। हामीलाई तपाईको नाम, पढाइ, पद केही चाहिँदैन। हामीलाई चाहिएको तपाई त्यो क्षेत्रको मतदाता हुनु हो। र अब यहाँ बटनमा थिचेर सबमिट गर्नुहोस्। र अब तपाई प्रमाणीकरण प्रक्रियामा जानुहुन्छ। सबै ठिक भए 1-2 घण्टामा, ढिलोमा 24 घण्टामा तपाई भित्र जानुहुन्छ। भित्र गएपछि दुई कुरा देख्नुहुन्छ, चुनाव अघि र चुनाव पछि। चुनाव अघि उम्मेद्वार हेर्नुहुन्छ, भिजन, क्वालिफिकेसन, ब्याकग्राउन्ड हेर्नुहुन्छ र मन परेको उम्मेद्वार छान्नुहुन्छ। यहाँ धेरैजना नागरिक उम्मेद्वार बनेर बसेका छन्। उम्मेदवारी दिएको छ कि छैन, कुन पार्टीबाट, स्वतन्त्र हो कि होइन, सबै देखिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा उनको भिजन हो। भिजन सामान्य होइन, त्यो त्यही क्षेत्रको लागि हुनुपर्छ। कुन काम कति समयमा कसरी गर्ने सबै स्पष्ट गरेर राखेको हुन्छ। एकपटक राखेपछि चेन्ज गर्न मिल्दैन। त्यसैले चुनावपछि कति काम भयो हामी यहीँबाट देख्छौँ। चुनावपछि समस्या राख्ने सिस्टम छ। पहिले राखिएको समस्या भए भोट दिनुहुन्छ। भोट बढेपछि कुन समस्या ठुलो हो माथि आउँछ र नेताले सम्बोधन गर्नै पर्छ। नभए आफ्नो समस्या राख्न पनि सक्नुहुन्छ। र यदि तपाई उम्मेद्वार उठ्न चाहनुहुन्छ भने एप्लाई क्यान्डिडेटमा क्लिक गर्नुहुन्छ। नाम, फोटो राखे पनि नहाले पनि हुन्छ। क्वालिफिकेसन, ब्याकग्राउन्ड चाहिन्छ, किनभने जनताले तपाईलाई छान्नुपर्छ, सबै राख्नुपर्छ। कम्तीमा 5वटा स्पष्ट प्रपोजल र त्यसको विस्तृत रूपमा जानकारी दिने गरी रिसर्च र मोडलसहित राख्नुपर्छ। सामान्य कुरा मात्र राखेर हुँदैन। यहीँबाट तपाईलाई जनताको समर्थन कति छ प्रष्ट देखिन्छ। त्यसैले यदि तपाई सक्षम हुनुहुन्छ तर डरले अघि आउन सक्नुभएको छैन भने यो एप तपाईको लागि नै हो। यो एप कुनै पार्टीको लागि होइन, यो नागरिकका लागि हो। र लोकतन्त्रमा नागरिकको अधिकार भोटसम्म मात्र सीमित हुँदैन। यही कुरा मैले नागरिक उम्मेद्वार मार्फत देखाउन खोजेको हुँ।